सफलतामा रमाउनु महत्त्वपूर्ण हो, तर असफलताले सिकाएको पाठलाई नजरअन्दाज गर्नु हुँदैन। असफलता हामीलाई कमजोरीहरू देखाउँछ र सुधार गर्न सिकाउँछ। सफल मानिसहरूले असफलतालाई अवसरको रूपमा लिन्छन् र यसबाट थप बलियो भएर अगाडि बढ्छन्। असफलता तपाईँको सच्चा मार्गदर्शक हुन सक्छ। जीवनमा हरेक व्यक्तिको यात्रा फरक हुन्छ। अरूसँग तुलना गर्दा हामी आफ्नो वास्तविक क्षमतालाई नजरअन्दाज गर्छौँ र निराश हुन्छौँ। तपाईँले तपाईँको क्षमताको आधारमा लक्ष्यहरू प्राप्त गर्नुहुनेछ। आफूलाई अरूसँग तुलना गर्नुभन्दा आफ्नै प्रगति मापन गर्नुपर्छ। हामी आफ्नो जन्मको परिस्थिति नियन्त्रण गर्न सक्दैनौँ, तर जीवन कसरी बाँच्ने भन्ने कुरा हाम्रो हातमा हुन्छ। कडा मेहनत, सङ्कल्प र सही अवसरको सदुपयोग गरेर माथि उठ्न सकिन्छ। जीवनमा आर्थिक स्वतन्त्रता प्राप्त गर्न हरेक दिन अवसरहरूको खोजी र प्रयोग गर्नुपर्छ। असन्तुष्ट ग्राहकहरूले व्यवसायमा भएका कमी कमजोरीहरूको स्पष्ट जानकारी दिन्छन्। उनीहरूको प्रतिक्रिया व्यवसायलाई सुधार गर्नको लागि महत्त्वपूर्ण हुन्छ। सफल व्यवसायले असन्तुष्ट ग्राहकहरूको प्रतिक्रियालाई सकारात्मक रूपमा लिन्छन् र आफ्नो सेवामा सुधार ल्याउँछन्। छोटो अवधिमा धेरै ठुलो परिवर्तन हुने अपेक्षा राख्न हामीलाई मनपर्छ, तर दीर्घकालीन परिवर्तनको प्रभावलाई हामी कम आँक्छौँ। दीर्घकालीन योजनामा सोच्नेहरूले सफलता हासिल गर्छन्, किनकि तिनीहरूले समयसँग आउने अवसर र चुनौतीहरूलाई गहिराइमा सोचेर सामना गर्छन्। अल्छी मानिसहरूले कम ऊर्जा खर्च गरेर काम पुरा गर्न सरल तरिका खोज्छन्। उनीहरूको सरल सोचले व्यवसायमा दक्षता र उत्पादकता बढाउन मद्दत गर्छ। व्यवसायले यो प्रविधिलाई सृजनात्मक समाधानको माध्यमको रूपमा प्रयोग गर्न सक्छ। सफलता एकैचोटि प्राप्त हुँदैन। निरन्तरता र धैर्यता नै दीर्घकालीन सफलता प्राप्त गर्ने मुख्य आधार हो। कहिलेकाहीँ सफलता प्राप्त गर्न लामो समय लाग्न सक्छ, तर धैर्यवान व्यक्तिले सफलता प्राप्त गर्न अन्ततः सफल हुन्छन्। हरेक निर्णयलाई ध्यानपूर्वक सोचेर लिनुपर्छ। पहिलो पटक सही निर्णय लिन नसक्दा समय र स्रोतको नोक्सानी हुन्छ। त्यसैले पहिलो निर्णय राम्रोसँग सोचविचार गरेर लिन महत्त्वपूर्ण छ, ताकि पछि पछुताउन नपरोस्। शैक्षिक असफलता जीवनको अन्त्य होइन। केही असफलताले हाम्रो भविष्यलाई बाधा पुर्याउँदैनन्। शैक्षिक रूपमा सफल नहुनु भनेको जीवनको अन्य अवसरहरू गुमाउनु होइन। हाम्रो सफलता मेहनत, दृष्टिकोण र सृजनशीलताको परिमाण हो। प्रविधि तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रविधिलाई पछ्याउन र नयाँ आविष्कार गर्न हामीसँग सीमित समय छ। समयसँग परिवर्तन हुन नसक्ने व्यवसायहरू पछि पर्छन्। त्यसैले समयलाई सम्हालेर नवप्रवर्तन गर्न अति आवश्यक छ। सफल व्यवसायले आफ्नो प्रतिस्पर्धीहरूको भन्दा धेरै अगाडि सोच्नुपर्छ। व्यवसायले नवप्रवर्तन र भविष्यका प्रवृत्तिहरू पहिल्यै अनुमान गर्न सक्नुपर्छ। प्रतिस्पर्धाभन्दा अगाडि रहन दीर्घकालीन दृष्टिकोण राखेर योजना बनाउनुपर्छ। व्यापारिक सफलताको साथसाथै समाजप्रति जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। व्यवसायले समाजको कल्याणको लागि योगदान दिनुपर्छ। दयालु र सहयोगी दृष्टिकोणले मात्र दीर्घकालीन रूपमा मानवतालाई अगाडि बढाउन सक्छ। छोटो समयमा ठुलो सफलता पाउने सोच गलत हो। साँचो सफलता निरन्तर कठिन परिश्रम, धैर्यता र सङ्कल्पबाट मात्र प्राप्त हुन्छ। मेहनतले मात्र ठुला उपलब्धिहरू हासिल गर्न सकिन्छ। कुनै पनि समस्या सही समाधान गर्न पहिला त्यसको सही पहिचान गर्नुपर्छ। समस्या पहिचान गर्न नसकेमा त्यसको समाधान गर्न सकिँदैन। समस्या स्पष्ट रूपमा चिन्नु नै समाधानको पहिलो कदम हो। कुनै पनि कम्पनीमा राम्रो वातावरण सिर्जना गर्न सहकर्मीहरू बीचको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सहकर्मीहरूसँग खुसीपूर्वक काम गर्दा कामको प्रभावकारिता बढ्छ र लामो समयसम्म टिक्न सम्बन्ध बन्छ। धन जम्मा गर्नुको मतलब केवल व्यक्तिगत जीवनको लागि होइन। धनको वास्तविक मूल्य तब मात्र देखिन्छ जब यसलाई समाजको भलाइको लागि प्रयोग गरिन्छ। समाजको लागि योगदान दिनु नै धनको साँचो उपयोग हो। सफलताले मात्र रोक्नु हुँदैन। सफल भए पनि हामीले निरन्तर सुधारको प्रयास गर्नुपर्छ। सुधारको लागि सोच्नु भनेको दीर्घकालीन सफलताको सुनिश्चित गर्नु हो।
कुनै पनि व्यवसायको सफलतामा कर्मचारीहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कम्पनीले आफ्ना कर्मचारीहरूलाई सम्मान गर्नुपर्छ र उनीहरूको योगदानलाई मूल्याङ्कन गर्नुपर्छ। योग्य र प्रेरित कर्मचारीहरूले व्यवसायलाई नयाँ उचाइमा पुर्याउन सक्छन्। असफलताले धेरै कुरा सिकाउँछ। यसलाई नकारात्मक रूपमा नलिई यसबाट पाठ सिक्नुपर्छ। असफलता भनेको जीवनको एक पाटो हो जसले सुधार प्रगतिको बाटो दिन्छ। यी थिए सफल व्यवसायी तथा सफल वक्ता बिल गेट्सका विचारहरू, जसले तपाईलाई अझ मानसिक रूपमा बलियो र सही निर्णय लिन सहयोग गर्नेछ। यस्तै विचार सुनेर आफ्नो जीवन परिवर्तन गर्नको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। हामी जित्नेछौँ।